This program is sponsored by Hotel Kutumba.
गर कामना सबको
Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
कामना हेर कामना, गर कामना, सबको कामना। कामना हेर कामना, गर कामना, सबको कामना, सबको कामना। अँध्यारोलाई हटाउनु छ यहाँ, उज्यालोलाई ल्याउनु छ यहाँ। अँध्यारोलाई हटाउनु छ यहाँ, उज्यालोलाई ल्याउनु छ यहाँ। सबैलाई समेटी हिँड्नु छ यहाँ। हामी गर्न सक्छौँ सबको सामना, हामी गर्न सक्छौँ सबको सामना। कामना हेर कामना, गर कामना, सबको कामना। के छैन यहाँ, कोही छैन यहाँ, भाग्य कोर्न सक्ने हात छैन यहाँ। के छैन यहाँ, कोही छैन यहाँ, भाग्य कोर्न सक्ने हात छैन यहाँ। देशको आँसु पुछ्ने साथ छैन यहाँ, देशको आँसु पुछ्ने साथ छैन यहाँ। अब हट्ने होइन, गरौँ सबको सामना। अब हट्ने होइन, गरौँ सबको सामना। कामना हेर कामना, गर कामना, सबको कामना, सबको कामना, सबको कामना।
त्यो सुन्दर अनुहारमा हाँसो नै सुहाउँछ है मिस। मनभरि पीडा राखेर जबरजस्ती हाँसेको होइन, मनदेखि हाँस्नुहोस्। मनको पीडाले त मनमा नै खान्छ मिस। त्यो अनुहारमा स्वच्छ हाँसो ल्याउन मैले केही गर्न सक्छु भने निर्धक्क भएर भन्नुहोस् है।
अब मुखै फोरेर भन्नुपर्दा त बाबु मलाई अहिले उसको बिहे गरिदिने मनै छैन। अझै त्यति टाढा सोच्न पनि सक्दिनँ।
म त घर जान लागेको कामना।
मलाई भन्दा पनि नभनी घर जान लाग्नुभएको हजुर? हामीबाट के गल्ती भएर?
त्यस्तो केही पनि होइन। हेर न, अफिसबाट कल आएको थियो, म त जानै पर्ने भयो।
आलोकसँग बिहेको कुरा चलाएको कुरा गरेँ। छोरी मान्छे हो, सिधै म बिहे गर्छु भनेर कहाँ भन्छन् र? हेर्नुहोस् दाइ, यत्तिको केटा पाउनलाई धेरै गाह्रो छ। घरमै आएको छ, यसलाई नगुमाउनु।
कामनाको बिहे यो कसरी हुन सक्छ?
अघि मैले जिस्किएर भनेको कुरा कसरी सत्य हुँदैछ भनेपछि त्यही मान्छे रहेछ।
यो रातिमा अनिसालाई घर लिएर गयो भने केही होला कि भन्ने डर। स्वास्थ्य चौकी लिएर जान्छु, तर स्वास्थ्य चौकी पनि 5 बजे नै बन्द हुन्छ। भगवान्, म के गरौँ? बाबा कति आत्तिनु भएको होला। मैले फेरि फोन पनि बोकिनँ। अनिसालाई जसरी भए पनि हस्पिटल त लिएर जानै पर्छ। बरु हस्पिटल पुगेरै बाबालाई खबर गर्छु।
यो बेला भइसक्यो, अझै पनि कामना अनिसालाई लिएर आउँदिन त। गाउँमै भए त अघि नै आइपुग्नु पर्ने। के अनिसा गाउँमै नभएर कामनाले खोज्दा खोज्दै यत्रो समय लाग्यो कि? कतै पहिला जस्तै किडन्याप त भएन? होइन होइन, त्यस्तो त नहोला। कामनाले किन फोन उठाउँदिन? कि फोन यतै छोडेर गएकी छे? लौ न, फोन त यहीँ छोडेर गएकी रहेछ र पो नउठेको रहेछ। हे भगवान, कामनाले अनिसालाई भेटेको भए त अघि नै घर आइपुग्थे। खोज्दा खोज्दै कहाँ पुगी त्यो? आफै पो अप्ठ्यारोमा त परिन। दुर्गा, ए दुर्गा,
हजुर दाइ, के भयो दाइ? किन बोलाउनु भएको यति राति?
हेर्न, कामना अनिसालाई खोज्न गयो कि यस बेलासम्म आएकी छैन।
यो के भन्दै हुनुहुन्छ दाइ तपाईँ? खाना खाँदाखेरि त हामी सबैजना सँगै थियौँ, फेरि कतिखेर कहाँ निस्की त्यो केटी?
खाना खाएर पढ्न जान्छु भनेर तल झरेकी रे। कामना किचनको काम सकेर तल आउँदा अनिसा छैन। त्यसपछि कामना खोज्न गयो कि अहिलेसम्म आएकी छैन। हेर्न, फोन पनि फेरि यहीँ कोठामै छोडेर गएछ।
त्यो केटीलाई यो घरमा ल्याउनै नहुने, त्यसको कारणले गरेर दुःख पाएन त अब। बिचरा कामना पो अब कहाँ छे होली, आफै अप्ठ्यारोमा परे कि।
होइन, तैँले यो के भने कि अब जे नहुनु थियो त्यो भइहाल्यो। जहाँ गए कि भए पनि खोज्नु त पर्यो नि, होइन?
आलोकलाई लिएर जानुहोस् न त, अब यति राति एक्लै कहाँ जानुहुन्छ?
पर्दैन, यति राति सुतेका मान्छेलाई किन दुःख दिने? फेरि घरका पाहुनालाई सानोतिनो घरको कुरा नभनेकै राम्रो। ल म जान्छु, त ढोका सोका लाएर सुत।
ल ल, राम्रोसँग जानुहोस्, के हुँदो रहेछ खबर गर्दै गर्नुहोस्। जे हुनु यही घरमा हुँदो रहेछ। बिहेको कुरा गरेदेखि कहिले के कहिले के, कसैको नभएको।
आजकल कामनालाई के भइरहेको छ? सधैँ सबैसँग हाँसेर बोल्ने मान्छे आज त्यो अनुहार एकदम उदास देखेँ। कतै बाले भने जस्तो कामनाको बिहे हुन लागेर त्यही कुराले कामनालाई उदास त बनाइरहेको छैन? कतै कामनाको इच्छा विपरीत यो बिहे हुन लागेको त होइन? फेरि मैले कामनालाई त्यो मान्छेसँग देख्दा त खुसी नै देखेको थिएँ। खै के हो के हो, तर मलाई कामनाको कुराले किन यति फरक पार्दैछ? म किन कामनाको बारेमा यति धेरै सोच्दैछु? कतै मैले कामनालाई माया गर्न त थालिनँ?
यहाँ पनि छैन, कहाँ गए होलान्, कहाँ खोजौँ?
कामना मिस, के भयो? यो सुनसान रातमा यो नानीलाई लिएर कता? केही सहयोग चाहिन्छ भने भन्नुहोस् है। यो बाला तपाईँलाई सहयोग गर्नलाई सधैँभरि तयार छ।
म जहाँसुकै जाउँ, तँलाई के मतलब? मेरो बाटो छोड, मेरो बाटो छोड भनेको सुन्दैनस्? नानीको जिन्दगीको सवाल छ।
यसकै जिन्दगीको सवाल छ र बाटो छेक्दैछु।
हेर, तेरो दुश्मनी मसँग होला, यो नानीले तेरो केही पनि बिगारेकी छैन। अहिले मेरो बाटो नछेक, मलाई जान दे।
हातमा परेको शिकारलाई म कसरी छोडौँ हँ?
के को आवाज हो यो? के को आवाज हो? कोही रोए जस्तो, साह्रै पीडामा भएर कराए जस्तो। कामना मिस, के भयो?
ए बाबु उठ्यौ?
हजुर आन्टी। आन्टी, घरमा कोही देखिन त, कामना, नानी, बाबा कोही हुनुहुन्न।
हेर्न बाबु, हिजो राति अनिसा घरबाट निस्केर गएछ। यतै घर नजिकै छ कि भनेर कामना खोज्न गएकी ढिलासम्म नआइसकेपछि दाइले मलाई उठाउनु भयो। अनि दाइ पनि खोज्न भनेर जानुभएको, अहिलेसम्म कोही आउनुभएको छैन।
के भन्नुहुन्छ आन्टी? घरमा यत्रो सब भइसकेछ तर पनि मलाई केही थाहा छैन। मलाई पनि भन्नुपर्छ जस्तो लागेन हजुरलाई, म पनि त जान्थेँ नि।
मैले दाइलाई आलोकलाई पनि लिएर जानु भनेर भनेको, रातिको बेलामा सुतेको मान्छेलाई के दुःख दिनु भनेर एक्लै जानुभयो। बाबु।
बाबालाई फोन गर्नुपर्ने, बाबा कति आत्तिसक्नु भयो होला। मलाई हजुरको फोन दिनु न एकछिन।
मैले फोन गरिसकेँ।
हजुर।
मैले हिजो राति नै फोन गरेँ। हजुर थाकेर होला निदैहाल्नुभयो। ए, कामना त निदैसक्नु भएछ। त्यो मान्छे को होला जसले कामनालाई त्यसरी के कारणले कुट्दै थियो? अनि त्यो नानीलाई के भएको होला? कतै त्यही झगडा पर्दा नानीलाई लागेर बिहोस त भएकी होइनन्? के सोध्नै पाइनँ। अनि कामना हस्पिटलमा भएको कुरा उहाँको बाबालाई थाहा छ त? कसरी थाहा होस् र? मैले एकपल्ट उहाँको बाबालाई फोन गरेर सबै कुरा भनिदिनुपर्छ।
हजुर।
बुवा, म कर्म।
अँ भन्नुहोस् त बाबु,
बुवा, हजुरलाई यो कुरा थाहा छ कि छैन त्यो कुरा मलाई थाहा भएन, तर मैले चाहिँ हजुरलाई यो कुरा भन्नुपर्छ जस्तो लाग्यो, त्यही भएर फोन गरेँ।
के कुरा होला भन्नुहोस् त बाबु।
कामना मिसको कुरा बुवा।
कामनाको कुरा के बाबु? हेर्नुहोस् न, म कामनालाई नै खोज्दैछु। हेर्नुहोस् न बाबु, अनिसा एक्कासी घरबाट हिँडी, अनिसालाई खोज्न भनेर कामना पनि घरबाट निस्के कि अहिलेसम्म दुवैजना आएनन्। म कामनालाई नै खोज्न हिँडेको, के कुरा होला भन्नुहोस् त बाबु।
बाटोमा भएको कुरा मैले भनेँ भने बुवा आत्तिनुहुन्छ।
मैले केही कुरा बनाउनै पर्छ।
बाबु, बाबु,
हजुर हजुर बुवा, अहिले हामी हस्पिटल छौँ बुवा। अनिसा एक्कासी बेहोस भएछ। कामना मिस लिएर आउँदै हुनुहुँदो रहेछ, मसँग भेट भयो। अहिले सबै ठिकै छ बुवा, हजुर नआत्तिनुहोस्।
के भएछ अनिसालाई? अनि कामना ठिक छन् नि? कुन हस्पिटल हो, कता हो? म आइहाल्छु नि।
हजुर नआत्तिनुहोस् बुवा, सबै ठिकै छ। हजुर अहिले घर जानुहोस्, राति धेरै भइसक्यो, हामी बिहानै घर आउँछौँ होला। यदि त्यस्तो भएन, हामी बिहान घर आएनौँ भने हजुर बरु बिहान आउनुहोस्, तर यो रातिमा नआउनुहोस् बुवा।
कामना कता छिन्? एकपटक कामनालाई फोन दिनुहोस् न बाबु।
कामना मिस थाकेर होला, भर्खर निदाउनु भएको छ बुवा। उठाउँ?
पर्दैन बाबु, हजुरले यति भनिसकेपछि उठाउनु पर्दैन, म ढुक्क भएँ। ल बाबु, त्यहाँ के कस्तो हुन्छ ख्याल गरिदिनुहोस् है, खबर पनि गर्नुहोस्। घरमा पाहुना पनि छन्, म भोलि बिहानै आउँछु नि त बाबु।
हुन्छ बुवा, हजुर ढुक्क भएर घर जानुहोस्। यहाँ कामना मिस अनिसाको ख्याल गर्नु म छु बुवा।
हुन्छ बाबु।
मैले फोन गरेर केही गलत त गरिनँ नि?
होइन, के गलत गर्नुभयो र? झन् बाबालाई फोन गरेर ठिक गर्नुभयो। बाबा कति आत्तिरहनु भएको थियो होला। हजुरले फोन गरेपछि उहाँलाई ढुक्क त भयो।
कामना मिस, हिजो राति त्यो मान्छे को हो? अनि अनिसालाई के भयो? हिजो राति त्यही झगडा पर्दा केही भएको कि?
अनिसाको मान्छे को हुनुहुन्छ?
हजुर, म हुँ।
एकैछिन भित्र आउनु न। हजुर त आफै बिरामी हुनुहुँदो रहेछ त।
हजुर डाक्टर, सानो चोट हो। अनि अनिसालाई कस्तो छ अहिले?
अनिसालाई एकदम ठिक छ, उसको होस आएको छ, तर तपाईँहरूले उसको एकदमै ख्याल गर्नुपर्ने हुन्छ। नानीको मैले सबै रिपोर्टहरू हेरेँ, उसको फिजिकल्ली र इन्टरनल रूपमा उसलाई केही पनि समस्या छैन, ऊ एकदमै निरोगी छिन्। तर
तर के डाक्टर?
उसलाई धेरै नै मानसिक तनावले सताइरहेको देखिन्छ। उसको होस आइसकेपछि पनि मेरो बाबालाई नलैजानुहोस्, प्लिज पुलिस अङ्कल, मेरो बाबा नराम्रो मान्छे होइन, मेरो बाबालाई छोडिदिनुहोस् भनेर रोइराखेकी थिइन्। यो सबै कुरा हेर्दा उसको दिमागमा केही कुराको गहिरो असर परेको देखिन्छ र यो सानो उमेरमै यसरी मेन्टली असर हुनु भनेको राम्रो कुरा होइन। यस्तै भइराख्यो भने उसलाई डिप्रेसनसम्म हुनसक्छ। ऊ बेहोस हुनुको कारण पनि उसले धेरै सोचेरै भएको।
भाग्य कोर्न सक्ने हात छैन यहाँ, देशको आँसु पुछ्ने साथ छैन यहाँ,
This program is sponsored by Hotel Kutumba.
गर कामना सबको
Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.